नमस्कार सबैमा। आज तपाईहरु समक्ष म एउटा कविता प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ मेरो गाउँको मानचित्र। आज म तपाईलाई मेरो गाउँको मानचित्र बताउँदै जान्छु, ल सुन्नुहोस्। राष्ट्रिय राजमार्ग 31 को केही पर हरियो रुख-पातहरुले सजिएको, अलि उकालो र ओरालोमा समस्यै समस्याले घेरिएको सुन्दर ठाउँमा छ मेरो गाउँ। यदि तपाईलाई मेरो गाउँ घुम्ने इच्छा भए कृपया अग्लो पेन्सिल हिल लाएर नआउनुहोला, नभए तपाईको यात्रा बीचैमा अधुरो रहला, किनभने यहाँ तपाईले देखिरहनु भएको व्यवस्थित सडक जस्तो सडक छैन, ढुङ्गै ढुङ्गाको खापले बनेको असाधारण सडक छ। हिँड्न सक्नुहुन्छ कि हुन्न कुनि। यदि हिँड्न सक्नुभयो भने बिस्तारै हरियो रुख-पातहरू हेर्दै जानुहोला। हिँड्दै गर्दा केही पर दुईवटा ठूल्ठूलो टावर देख्नुहुनेछ। त्यो देखेर तपाई खुसीले गदगद हुँदै हत्तार हतार फेसबुकमा लाइभ गर्ने आँट नगर्नुहोला, तपाईको खुसी व्यर्थैमा जाला। किनभने त्यो टावर हामीलाई 4G को लोभ देखाएर 2G को नेटवर्कले ठग्न राखिएको कम्पनीको व्यापार हो। फेरि हिँड्न सक्नुभयो भने बिस्तारै गाउँभित्र घुम्दै जानुहोला। घुम्दै गर्दा जताततै चोटै चोट लागेका सानो घर जस्तो, क्लब जस्तो देख्नुहुनेछ। त्यो अरू केही होइन, हामीलाई दुई अक्षर चिनाउने, हामी सबैको भविष्य बनाउने सुन्दर ठाउँ हो, जो कहिले ठुलो बन्नै सकेन। त्यहाँसम्म पुगेर मेरो घर जाने रहर भए फेरि अलिकति अघि बढ्नुहोला। त्यहाँ अप्ठ्यारो पुल देखेर नडराउनुहोला, बरु हिम्मत गरेर बिस्तारै पार हुनुहोला। तपाईलाई केही हुँदैन। तपाईको सङ्घर्षका हिउँदा लामो होला। यहाँका जनता अनि नेताहरू तबसम्म तातिँदैन जबसम्म पुल भत्केर मान्छेहरू मर्दैन। हाम्रो बानी नै यस्तो हो। पुल तरेपछि मेरो घर पुग्ने बेला कान्छा बाजेको आकाश देखिने छानो देखेर तपाई अचम्म नमान्नुहोला। त्यो हाम्रो नेताहरूले 5-5 वर्षमा इन्दिरा आवासको पैसाले बनाइदिएको कान्छा बाजेको सपनाको घर हो। बिचराले विपनामा उही कराई र डेक्ची थापिरहन पर्छ। गाउँमा थुप्रै अल्लारे केटाकेटीहरू घुमिरहेका देखेर उनीहरूलाई बेकामे नठान्नुहोला। उनीहरू त्यसै अल्लारे भएका होइनन्। सरकारले विभिन्न किसिमका डिप्लोमाहरू खोज्न थालेपछि कमानमा दुई छाक जुटाउनलाई पनि हम्मे परेकाहरूले सया दिने काम बाहेक सरकारको अरू के काम पाउलान् र? सायद तपाईले मेरो गाउँको मानचित्र बुझ्नु भएन होला। यस्तै छ हजुर मेरो गाउँको मानचित्र। फेरि कुनै दिन राम्रोसँगले बुझाउँछु नि ल। आजलाई यति, धन्यवाद।